दर्शक महानुभाव, पछिल्लो आन्दोलनका क्रममा प्रहरी कार्यालयहरूबाट लुटिएका हतियारहरू धमाधम फिर्ता गर्ने क्रम जारी छ। म तपाईँलाई दृश्यमा देखाइरहेको छु यति बेला। र यसरी यो यस्ता हतियारहरू चाहिँ यदि कसैले लानुभएको छ भने हतियार मात्रै नभएर अरूको कुनै पनि सामग्री तपाईँहरूले लानुभएको छ, लुटेर लानुभएको छ भने कृपया फिर्ता गरिदिनु हुनका लागि म आम सञ्चार माध्यमबाट यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यति बेला चाहिँ यो हतियार यो कसले ल्याएर बुझाएको हो भन्ने विषयमा जानकारी लिने प्रयास गर्दैछु। यो तपाईँलाई दिएको थियो?
होइन, यो बारम्बार यस्ता आइरहेछन् भाइलाई। हिजो पनि हामीले बाइकहरू के के सामान छ अस्ति सशस्त्रलाई बुझाइयो। अहिले चाहिँ अब भाइ नै यहाँ भएको हुनाले अब सहज भएको छ। यस्ता खालका हात हतियार चोरेर कुनै सामान लगेको छ भने जो कोहीले पनि ल्याएर बुझाउँदा हुन्छ। अहिले इलाका प्रहरी कार्यालयकै हाम्रो प्रेम भाइ यहीँ हुनुहुन्छ, उहाँलाई जतिखेर सम्पर्क गरे नि आउनुहुन्छ, जहाँ भए पनि उहाँ आएर रिसिभ गर्नुहुन्छ। सबैजनाले यस्ता हात हतियार घरमा नराखौँ। कुनै आपराधिक मानिसको फेला पऱ्यो भने यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ। यो चाहिँ आफ्नो गाउँ टोलमा नि कसैले लगेको छ ऊ भने यसलाई हामीले जानकारी गराउँ। जति सक्दो चाँडो सम्बन्धित निकायलाई चाहिँ यस्ता सामानहरू तुरुन्त चाँडोभन्दा चाँडो हामीले चाहिँ बुझाउन जरुरत छ।
अहिले चाहिँ हतियार बुझाउने जुन यो लुटिएको हतियार थियो त्यो हतियार
हामीले आज इलाका ट्राफिक कार्यालयमा त्यो हात हतियार बुझाएछौँ र सम्बन्धित सम्पूर्ण आम नेपाली नागरिकहरू जो कोहीले पनि यसरी काहीँ हतियार कसैले चोरेर लुकाएर राखेको छ भने कृपया यहाँहरूले आफ्नो एउटा नागरिक, असल नागरिकको कर्तव्य निर्वाह गरेर यो सम्बन्धित निकायलाई बुझाइदिनु हुनका निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
प्रहरीलाई बुझाउने क्रममा हुनुहुन्छ।
तपाईँ बोल्नुहुन्छ? हाम्रो सिस्टर जन अलिक यो हस्तान्तरण गर्नुहुन्छ।
म चाहिँ कमल पाँचबाट हो।
अर्को भाइ?
म चाहिँ रोहित राजवंशी, कमल पाँचबाट।
म प्रितम भुजेल, कमल पाँचबाट।
नमस्ते, मेरो नाम चाहिँ उत्तम भुजेल, म पनि कमल पाँचबाट हो।
भाइ पनि हो?
नमस्ते, मेरो नाम चाहिँ सञ्जल अधिकारी, म चाहिँ इटहरीबाट।
यता भाइ?
नमस्ते, मेरो नाम चाहिँ रूपेश धिमाल, म पनि यता कमल पाँचबाटै हो।
यो के कहाँ लगेको थियो, कसरी यो अहिले कहाँबाट ल्याइपुर्यो?
अस्ति यहाँ दङ्गा फसाद हुँदाखेरि
एकजना बोलौँ, एकजना।
लास्टमा जति पनि रहेको सामानहरू थियो अनि यो चाहिँ हामीले लगेर घरमा राखिदिरहेको थियौँ, सेफ्टीको तरिकाले पुऱ्याउने नै भनेर हामीले सुरुदेखि नै राखिरहेको थियौँ। अनि आज ल्याइदिएको थियौँ।
अब सुरक्षित सबै ल्याइदिएको छौँ हामीले, डकुमेन्टहरू छ, यहाँ उयोहरू छ, यो सेफ्टी गियरहरू सबै छ, हामीले ल्याइदिएको।
हामीसँग भएको सामानहरू चाहिँ यति नै हो।
गोलीहरू छ
त्यस्तो केही छैन
गोलीहरू, हतियारहरू।
भाइ,
यही दुईटा डन्डा थियो।
अब नि भाइ, यस्तो धेरै सामानहरू अरू पनि लगेका छन् होइन, ल्याउनु भयो नि, त्यो लग्ने मान्छेहरूलाई चाहिँ के आग्रह गर्नुहुन्छ तपाईँहरू एकजनाले भनिदिनुहोस्।
अब त्यो भनेको सरकारकै सम्पत्ति हो होइन, पछि अब नयाँ प्रशासन आइसकेपछि चाहिने भनेको यही सामानहरू हो होइन। अब त्यो जति पनि को कसले सामानहरू लगेको छ फिर्ता दिएको छैन हो, त्यो चाहिँ ल्याइदिनु हुन म आग्रह गर्दछु सबैजनालाई, किनभने हामीलाई नै हाम्रै लागि हो यो सबै कुराहरू।
यो कहाँ भेट्नु भएको थियो?
यो मलाई उहाँ बाहिर बस्दाखेरि दिएको एकजनाले।
एकजनाले दिएको थियो अनि फिर्ता ल्याउनु भयो अहिले। धन्यवाद। ल धन्यवाद तपाईँलाई। ल
ल हस् त, धन्यवाद।
यसमा चाहिँ सब उहाँ सरको सबै डकुमेन्ट रहेछ, जन्म दर्तादेखि लिएर सबै यो राम्ररी बुझाइदिनु होइन, उहाँको सबै छ, पढेको डकुमेन्टदेखि लिएर एससीदेखि लिएर 8 क्लासदेखि लिएर सबै छ।
सबै सर्टिफिकेट
त्यही भएर अब यो चाहिँ फिर्तै गर्नुपर्छ।
दिपेन कुमार माझी।
त्यो पनि उसकै हो, एकैजना मान्छेको हो क्या।
तपाईँहरूले आफ्नो नाम थर ठेगाना भन्नु, परिचय दिनु पहिला, लु त्यो कभर गर्नु।
होइन, त्यो एउटा दुईवटा खोका मात्रै हो।
बहिनीले
यता ह्यान्डओभर गरिदिनु न, उहाँले भन्नु।